मृत्योर्मा अमृतं गमय, तमसोमा ज्योतिर्गमय, तमसोमा ज्योतिर्गमय।
दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज यस अर्थमा पनि विशेष हो कि यो नियमित श्रृङ्खलाभन्दा हामी बिचमा यो श्रृङ्खलाको अनुष्ठान रचिरहेका छौँ। किन पनि भने आज पुस 27 अर्थात् राष्ट्रिय एकीकरण दिवस। राष्ट्रिय एकीकरण दिवस चाहिँ एकीकरण गर्न थालिएको दिन अथवा एकीकरण अभियान सम्पन्न भएको दिन अथवा एकीकरण भनेको भूगोलको एकीकरण कि भाषाको एकीकरण कि जनताको एकीकरण कि सभ्यताको कि संस्कृतिको कि अथवा एकजना अमुक राजाको जन्मोत्सवलाई त्यो दिन मनाउने, जन्मदिवसलाई, जन्मदिनलाई मनाउने यो तर्क बादे बादे जायते तत्त्वबोध भने जस्तै जति बेलादेखि यो राष्ट्रिय एकीकरण अभियान सुरु भयो त्यति बेलादेखि यो बहस छ। त्यही बहसकै बीचमा हाम्रो यो संवाद पनि अर्को एउटा त्यसको सेतु हो। पृथ्वीनारायण शाहको जन्म जयन्ती यस अर्थमा पनि राष्ट्रिय एकता दिवस अरू धेरै दृष्टिकोणले बहुजन स्वीकार्य किन हुन्छ भने, सर्वजन स्वीकार्य त केही पनि हुँदैन, तर बहुजन स्वीकार्य किन हुन्छ भने नेपालको एकीकरणलाई आधुनिक नेपालको पहिलो जग बसाउने, भूगोलको एकीकरण भनौँ, जेसुकैको एकीकरण भनौँ, त्यसको जग बसाउने पात्र उनी भएका कारणले उनको सम्झनामा, उनको स्मरणमा, उनको श्रद्धामा र हाम्रो आफ्नो अस्तित्व बोधका लागि पनि, हामी आज हुनुको यथार्थको गौरवका लागि पनि यो दिवस चाहिँ राज्यले मनाओस् नमनाओस्, राष्ट्र सार्वजनिक बिदा दियोस् नदियोस्, कहिले दिन्छ कहिले कटौती गर्छ, यो कुनै राजतन्त्रसँग सम्बन्धित अथवा शाही खलकसँग सम्बन्धित विषय होइन। संसारभरि नै त्यो हुँदैन, हुनु पनि हुँदैन। यो चाहिँ नितान्त रूपमा हाम्रो भौगोलिक रूपमा नेपाल भन्ने यो चर्चिएको जमिनभित्र हामी बस्दा लघुतावास होइन कि हामीलाई यसमा गौरवबोध छ भन्ने त्यो सुरुवात गर्ने पात्र को सन्दर्भ भएका कारणले यो दिवस मनाएका छौँ र दिवसको सन्दर्भमा आज हामी संवाद गर्दैछौँ मधेस प्रदेशका पूर्व प्रदेश प्रमुख, राजनैतिक विश्लेषक, टिप्पणीकार राजेश ऐराज। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार। धन्यवाद। हामी सबै नेपालीलाई, नेपालीत्व भएको हरेक नेपालीका लागि यो आजको दिन गर्वको विषय हो। आज हामी नेपाली भनेर विश्व सामु शिर ठाडो पारेर उभ्न सक्ने र यो भूगोल हाम्रो हो भनेर, हाम्रो मातृभूमि हो भनेर, यो नेपाल हो र हामी नेपाली हौँ भनेर भन्न सक्ने वातावरण निर्माणको क्रममा जुन राष्ट्र निर्माता पृथ्वीनारायण शाहजीले जुन किसिमको अभियान थाल्नुभयो, एकीकरणको अभियान, त्यसैका कारणले यो हामी चाहिँ गर्व गर्नुपर्ने अवस्था निर्माण भएको छ।
यो हुन त राणा शासनको पालामा योलाई, यो दिवसलाई, यो दिनलाई, यो सन्दर्भलाई, यो जयन्तीलाई व्यवस्था गरिन्थ्यो। पछि पनि यो 7 सालको प्रजातन्त्र पुनर्स्थापना पछाडि मात्रै त्यसको गौरवबोध भएर यसलाई औपचारिक दिवसको रूपमा मानियो। यो राजनैतिक विषय थिएन, हुनु पनि हुँदैन थियो। यो राजनैतिक दलको अथवा मेरो तेरो भन्ने भन्दा पनि त्योभन्दा बाहिरको विषय हो। जर्मनमा होस्, चिनमा होस्, रुसमा होस्, फ्रान्समा होस्, जहाँसुकै यस्ता दिवसलाई चाहिँ कुनै एउटा वंश पद्धतिसँग जोड्दैनन्। तर हामी कहाँ चाहिँ त्यो लघुतावास किन?
यो हाम्रो देशमा जुन राजनीति अगाडि बढेको छ त्यो सुरुदेखि नै पूर्ण रूपेण स्वचालित नभएको र विचारहरू प्रभावित हुँदै आएर देश र जनताको पक्षमा भन्दा पनि त्यो बाहेकका विषयमा राजनीति केन्द्रित हुँदै आएकोले विभिन्न पक्षले यो दिवसलाई, यो एकीकरणलाई अथवा राष्ट्रले गौरव गर्नुपर्ने विषयलाई चाहिँ ओझेलमा पार्दै अरू विषयलाई अगाडि सारेको हो। वास्तवमा भन्नुहुन्छ भने यो दिवस एकीकरणको हिसाबले मात्र होइन, विश्वलाई यति धेरै सन्देश दिइएको छ नेपाल एकीकरणको क्रममा। जतिखेर विश्वमा खण्डीकरण चलिराखेको थियो त्यतिखेर नेपालमा एकीकरण भइराखेको थियो। जतिखेर विश्व नेपालभन्दा धेरै ठाउँ धेरै रूपबाट गरिब थियो त्यतिखेर पृथ्वीनारायण शाहजीले हामीलाई दिव्य उपदेश मार्फत यो देशलाई समृद्ध गर्न के के गर्नुपर्छ, विदेशी विचारहरू किन ल्याउनु हुँदैन, विदेशी लगानीहरू कुन शर्तमा ल्याउनुहुन्छ र कुन शर्तमा ल्याउनु हुँदैन, स्वदेशी उत्पादनलाई कसरी अगाडि बढाउनुपर्छ जस्तादेखि कुरादेखि लिएर खनिज भएका ठाउँहरूमा कसरी बस्ती बसाउने वा खनिज भएको ठाउँबाट कसरी समृद्धितर्फ लाने विषयसम्म उहाँले हामीलाई सन्देश मार्फत दिनुभएको थियो।
यो हाम्रो नेतृत्ववर्गका लागि कमजोर पक्ष हो कि हामीले हामीसँग भएका विषयवस्तुलाई ओझेलमा पारेर त्यही विषयवस्तु विदेशीले हामीलाई ल्याइदिँदा हामीले त्यसलाई गौरवपूर्ण रूपमा लिने गऱ्यौँ, हाम्रो नेताले लियो, जुन चाहिँ हाम्रो कमजोर पक्ष थियो। यहाँले दिव्य उपदेश हेर्नुभयो भने त्यसमा समावेशिताका सवालहरू छ। जस्तै नेपाल एकीकरणमा एउटा मात्रै समुदायले नेपाल एकीकरण गरेको होइन, श्यामलाल मिश्र, गजराज मिश्र लगायतका थुप्रै मिश्र परिवारहरू अर्थात् मधेसी मूलका मान्छेहरू त्यतिखेर उहाँको साथमा बसेर वैचारिक कुराहरूमा, राज्य सञ्चालनका कुराहरूमा, ट्याक्सेसनका कुराहरूमा भूमिका निर्वाह गरेका कुरा देखिन्छ भने अहिले पनि तपाईँले पोखरा, कास्की, तनहुँ लगायतका पश्चिमतिर जानुभयो भने थुप्रै मिश्रहरू त्यहाँ भेटिन्छ। त्यति मात्र होइन, मुस्लिम समुदायमा भेडा सिंहहरू होइन ठुलो सङ्ख्यामा निर्माण मात्र होइन, निर्माण गरेका हतियारलाई कसरी चलाउने त्यो सिकाउने, मर्मत गर्ने र सिकाउने।
मुसलमानहरू त ठुलो सङ्ख्यामा हतियार निर्माण गर्नलाई नै लगाएको थियो, सम्भार गर्ने, मर्मत गर्ने,
अर्थात् यो देशमा मुस्लिमहरूको, मधेसीहरूको, खसहरूको साझा अभियान भएर यो देश एकीकरण भएको हो भनेर समावेशिताको कुरा त्यतिखेर पनि आएको थियो। तर हामीले त्यसलाई हुबहु लिन सकेनौँ। वैदेशिक सामानहरू हामीले ल्याउनु हुँदैन, हामी चाहिँ निर्यात बढी गर्नुपर्छ, आयातमा हामी कम बल गर्नुपर्छ भन्ने कुरा त्यहाँ लेखेको छ, जुन हामीले स्वीकार गरेनौँ। हामीले विदेशीहरूलाई छिर्न दिनु हुँदैन, चाहे विचारको रूपमा होस्, चाहे कुनै अभियानको रूपमा होस् वा कुनै किसिमको अन्य सहयोगको रूपमा होस् भनेर त्यहाँ थियो, जुन हामीले स्वीकारेनौँ। तर हाम्रै छिमेकी, एउटा छिमेकीले विदेशीलाई छिर्न नदिने गरी पर्खाल लगाएर
ग्रेट वाल बनायो।
ग्रेट वाल बनाएर आफ्नो समृद्धितर्फ गयो भने अर्को छिमेकी विदेशी सामान बहिष्कार गरौँ, स्वदेशीमा मात्रै आत्मनिर्भर हौँ भनेर अर्कोले पनि समृद्धि ल्यायो। जबकि त्योभन्दा पचासौँ वर्ष पहिला हामीसँग दिव्य उपदेश थियो। दिव्य उपदेशले समावेशिताका कुराहरू सिकायो, समृद्धिका कुराहरू सिकायो, औद्योगिकरणका कुराहरू सिकायो, विश्वमा आत्मनिर्भर कसरी हुने, नेपाली भएकोमा गर्व कसरी अनुभूति गर्ने, त्यो कुराहरू सिकायो। त्यति मात्र होइन, नागरिकले नागरिकलाई कसरी सम्मान गर्ने विषयदेखि लिएर राज्य सञ्चालनमा महिलाको अहम भूमिकादेखि लिएर थुप्रै कुराहरू त्यो दिव्य उपदेशले सिकायो। मलाई त यो भन्दाखेरि गर्वको अनुभूति हुन्छ कि हाम्रै दिव्य उपदेशकै विचारबाट हामी चाहिँ त्यसलाई राम्ररी अध्ययन गरेर त्यसलाई लागू गर्न सकेनौँ, तर हाम्रा छिमेकीहरू त्यो त्यस्तै विचारलाई अङ्गीकार गरेर दुवै छिमेकीहरू समृद्ध भएर गए, जबकि त्यो अस्त्र, त्यो शास्त्र हामीसँग थियो,
पृथ्वीनारायण शाह त यस्तो पात्र थिए कि उनी एकैपटक अर्थशास्त्री पनि थिए, कूटनीतिज्ञ पनि थिए, सँगसँगै समावेशिताको त्यो एउटा सूत्रमा बाँध्न सक्ने पात्र पनि थिए, करका विषयमा जान्ने पात्र पनि थिए, सँगसँगै संस्कृति र सभ्यतालाई जान्ने पात्र पनि थिए, अपनत्व कसरी जगेर्ना गर्ने भन्ने पात्र जान्ने पात्र पनि थिए, हामी को हौँ भन्ने कुरा पनि जान्दथे, अरूलाई शरणलाई मरण दिनु हुँदैन भन्ने त्यो ज्ञान पनि थियो, को प्रति जाइ लाग्ने र कसलाई शरण दिने भन्ने विषयमा पनि एकैपटक त्यति किशोर वयमा त्यो कसरी सम्भव भयो?
त्यो समूह थियो। मैले यसअघि पनि आग्रह गरेँ कि गजराज मिश्र, श्यामलाल मिश्रजी लगायत केही मुस्लिम समुदायका र केही अरू समुदायका पनि विज्ञहरू उहाँसँग थिए र उहाँले चाहिँ सबैको कुरा,
अब सुरुवात नै पहिलो पहिलो कर सङ्कलन गर्ने नै तपाईँको विषयनगरजीबाट सुरु भयो भनेपछि त्यसले नै धेरै कुरा थाहा पाइन्छ नि।
उहाँले आफ्नो देशभित्र रहेका नागरिकहरूलाई उच्च सम्मान दिँदै, आफ्नै देशभित्रका नागरिकहरूसँग आएका सुझावहरूलाई उच्च सम्मान दिँदै अगाडि बढे। त्यति मात्र होइन, उहाँले एकीकरण गर्ने क्रममा जुन समुदाय वा जुन क्षेत्रमा उहाँले एकीकरणका कुरा अगाडि बढायो, त्यहाँको जे अवस्था थियो त्यसलाई हुबहु स्वीकार गरे। अहिलेका नेतृत्व भइदिएको भए कुमारी पूजा गर्ने ठाउँमा आफ्ना श्रीमती र छोराछोरीलाई राख्थे। अहिलेका नेतृत्व भइदिएको भए जनकपुरको गुठीमा आफ्नो मान्छे राख्थे। तर उनले नेपाल एकीकरण गर्ने क्रममा मधेसमा रहेको जुन सभ्यता संस्कृति थियो त्यसलाई हुबहु स्वीकारेर अगाडि बढ्नुभयो भने काठमाडौँको पनि कुमारी परम्परालाई गएर ढोग्नुभयो र उहाँले नेवारकै परिवारभित्र जुन चलन चल्ती छ, जसरी कुमारी के अरे देवी को जुन निर्माण गर्ने अथवा जुन किसिमको पद्धति थियो त्यही पद्धतिलाई स्वीकार्नुभयो। यति मात्र होइन कि एकचोटि उहाँलाई चाहिँ केही कुरा लाउने व्यक्तिले गएर कमलादी गणेशमा भगवान् गणेशमाथि अन्डा फुटाउँदो रहेछ भनेर कुरा लाउनु भयो। अनि उहाँले प्रतिप्रश्न गर्नुभएको रहेछ कि यो चलन हो कि उच्छृङ्खलपना हो भनेर सोध्नुभएको रहेछ। अनि यसो बुझ्दाखेरि त्यो चलन रहेछ भन्दाखेरि थाँती राख्नु भन्नुभयो। त्यसपछि अर्को एउटा बडा मार्मिक घटना के छ भने आफ्नै परिवारको सदस्यलाई पाटनमा युद्धको क्रममा नागरिक नमार्नु भनेर शर्तसहित पठाउनु भएको रहेछ, तर त्यो घटनामा 11 जना नागरिक मारेका कारणले आफ्नै परिवारको सदस्यलाई उहाँले देश निकाला गर्नुभएको स्थितिहरू छ। त्यही भएर उहाँसँग धेरै कुरा सिक्नुपर्ने र उहाँको जुन खालको व्यक्तित्व छ, जुन खालको शैली छ, त्यसमाथि त अनुसन्धान भएकै छैन, अध्ययन अपुरो छ।
हामी दुई खालका पूर्वाग्रहबाट ग्रसित छौँ। एक थरीले चाहिँ असाध्यै देवत्वकरण गर्ने भनेको पृथ्वीनारायण शाह चाहिँ दैविक शक्ति प्राप्त हुन्, त्यो पनि हुन सक्ला बेग्लै कुरा, तर त्यो अप्रमाणित कुरा हुन्छ नि त्यस्तो कुरा होइन। उनको चाहिँ उनलाई खाना दिएको दही चाहिँ खुट्टामा परेको र त्यो उनी जहाँ जहाँ हिँड्न सक्छन्, जति भूगोल उनले जान्छन् त्यो सबै एकीकरण गर्न सक्छन् भन्ने थियो। यदि त्यो दही उनको मुखमा परेको थियो, खुट्टामा परेको थिएन भने चाहिँ उनको बाणीले जति कब्जा हुन्थ्यो त्यो सबै कब्जा हुन्थ्यो भन्ने जस्तो त्यस्तो दैविक कुरादेखि लिएर होइन, एक प्रकारले गुरु गोरखनाथको आशीर्वादसम्म त्यो दैविकताको कुरा गर्छौँ। त्यो अति त नहोला, तर जे होस् त्यो यथार्थभन्दा अलिकति बढी लार्जर देन the life नै हो। र अर्का थरीले चाहिँ उनलाई राज्य एकीकरणकर्ता पनि होइन, भूगोलको एकीकरणकर्ता पनि होइन, उनलाई त साम्राज्यवादी भन्ने, अर्कालाई निषेध गर्ने अनि सँगसँगै अरूप्रति अनुदार हुने, के अरे धार्मिका धार्ने नाक कान काटिएकोदेखि लिएर त्यस्तो भाष्यहरू निर्माण गर्ने, उनलाई मझधारबाट एउटा प्रयोगवादी आँखाबाट त हामीले हेरेकै छैनौँ नि।
मलाई के लाग्छ भने एकीकरण र विस्तार भन्ने शब्दको परिभाषा नबुझेका पात्रहरूले उहाँलाई विस्तारवादी भन्दो रहेछ। विस्तार जसले गर्छ उसले देशको नाम आफ्नो पूर्व देश, पहिला जुन देशबाट विस्तार हुन्छ त्यही देशको नाम कायम गर्छ, जसलाई विस्तारवादी भयो त्यही देशको झन्डा कायम गर्छ।
जलविस्तारवादी भयो,
यदि यो देशको नाम गोर्खा भइदिएको भए, गोर्खाकै झन्डा नेपालको झन्डा भइदिएको भए विस्तारवादी आरोप लाउने पक्षलाई अलिकति बल पुग्थ्यो, तर त्यो होइन। उहाँले यो देशको नाम नेपाल राख्नुभयो, गोर्खा राख्नु भएन। उहाँले झन्डा पनि गोर्खाकै झन्डा लाद्नु भएन।
भएन,
त्यसले गर्दाखेरि विस्तारवादी भन्नु यो चाहिँ मिथ्या आरोप हो र यो देशप्रति आफ्नो इतिहासप्रति अध्ययन नगर्ने, गर्व नगर्ने वा पूर्वाग्रह राखेर बोल्ने अथवा पृथ्वीनारायण शाहलाई कुनै वंशको विषयसँग जोडेर हेर्ने पात्रहरूले यस्ता कुरा लाउँछन्, जुन सर्वदा गलत हो।
पूर्वाग्रह राख्ने पनि हो।
उहाँकै समयमा सेना समावेशी भइसकेको थियो। उहाँले काठमाडौँबाट व्यापार सिक्न र सिकाउनको लागि केही नेवार समुदायको मान्छेलाई नुवाकोटसम्म लानुभएको थियो। हो, कतिपय व्यक्तिले पृथ्वीनारायण शाहले हामीलाई वाइफाई किन दिएन, आइफोन किन दिएन भनेर विरोध गर्नु एउटा कुरा हो, तर सत्य के हो भने उहाँले यो देशलाई, उहाँले यो विश्वलाई जे सन्देश दिनुभयो, हामीले त्यो सन्देशको 10% पनि अनुसरण गरेको भए यो देश अहिलेको भन्दा ठुलो भूगोल हुन्थ्यो र यो देश विश्वमै गर्व गर्ने लायक हामी हुन्थ्यौँ र हरेक नेपाली समृद्धिको तर्फ हामी अगाडि बढिसकेको स्थिति हुन्थ्यो। तर आज त्यो छैन। पृथ्वीनारायण शाहजीले दिनुभएको नीतिहरू अरूले प्रयोग गरे, हामीले गरेनौँ। उनले बताउनु भएको बाटाहरू अरूले प्रयोग गरे हो। उनले चाहिँ हिन्दू धर्म बाहेक अरू धर्म प्रचार गर्न आएका केही व्यक्तिहरूलाई,
हिन्दू मात्रै पनि होइन, उनले त हिन्दूप्रति, किराँत पनि हिन्दूकै भयो, बुद्धप्रति त्यति मात्रै होइन, तपाईँको मुस्लिमप्रति पनि अनुदार थिएनन् नि। खालि उनले भनेको क्यापुचिन पादरीका कारणले गर्दाखेरि फिरङ्गी भनिने क्रिस्चियन धर्मावलम्बीहरूप्रति मात्रै, त्यो पनि उनीहरूले धर्म परिवर्तन गरेका कारणले।
त्यसपछि अर्को पनि एउटा तपाईँको यो लोकप्रिय कार्यक्रमबाट मैले प्रश्न गर्नुपर्छ कि आजको समयमा पनि हाम्रो समाजमा कसैको छोरा बिग्रियो, कसैको छोरी बुहारी बिग्रियो भने ए फलानुले नाक कटायो भन्छ, आज पनि भन्छ। कुनै कालखण्डमा किर्तिपुरको नागरिकहरूलाई तत्कालीन शासकले जोगाउन नसकेर पृथ्वीनारायण शाहजीको सिपाहीहरूले किर्तिपुर कब्जा गर्दा किर्तिपुरको नागरिकहरूले हाम्रो नाक कट्यो, हाम्रो इज्जत गुम्यो, हाम्रो तत्कालीन शासकले हामीलाई जोगाउन सकेन भनेर जुन भाव व्यक्त गरे, त्यो नाक कट्यो भन्ने कुरालाई एउटा विदेशीले नोज कट भनिदियो, अर्को विद्वानले किर्तिपुरमा कति मान्छे थियो र त्यो एकजनाको नाकको आयत कति हुन्छ, तौल कति हुन्छ, त्यो अनुसार यति धार्ने होला भनेर अर्कोले व्याख्या गरिदियो। त्यसपछिका जुन पात्रहरू छन् त्यो पात्रले यो दिन किर्तिपुरीहरूको नाक कटेको थियो भनेर त्यसलाई राष्ट्र निर्माताप्रति खराब व्यवहार गर्ने आज पनि चलन चल्तीमा राखेका छन्। यो वास्तवमा अबुझ हो, अज्ञानता हो, यस्तो गर्नु हुँदैन। देश निर्माण र इतिहास मेटाएर मिट्दैन। आज म नेपाली भएकोमा गर्व किन गर्छु भने हाम्रा राष्ट्र निर्माताले यो भूगोल जोड दिनुभएकोमा गर्व गर्छु। व्यवस्था र अवस्था तलमाथि भइरहेको छ, तर नेपाल एकीकरण उहाँले गरेको हो भन्ने कुरामा कहीँ कतै कसैसँग दुविधा छैन। यदि कोहीसँग दुविधा छ भने तपाईँ ढुक्क हुनुहोस्, त्यो नेपाली होइन रहेछ। कागजी नेपाली होला, नवनागरिक होला, तर नेपालीत्व भएको नेपाली त्यो व्यक्ति हुन सक्दैन। जो सच्चा नेपाली छ ऊ पृथ्वीनारायण शाहप्रति दुरभाव राख्नै सक्दैन।
आज पनि हामी समालोचक हौँ, आलोचक हौँ अथवा सन्तुलित विचार राखौँ भन्नका लागि चाहिँ कसैप्रति अलिकति होचो अर्घेलोपन देखाउनु पर्ने र कसैप्रति चाहिँ अति सहयुक्ति रूपमा त्यसप्रतिको सदाशयता देखाउनु पर्ने, त्यो त हुँदैन नि। कतिपय यस्ता विषय हुन्छन्, त्यो विषय कि त पूर्ण सत्य हुन्छ कि त पूर्ण गलत हुन्छ।
म सहमत छु। फेरि के छ भने विद्वानहरू आइनाको जस्तो जीवन बिताउनुपर्छ। जे सत्य हो त्यो सत्यको रूपमा भन्नुपर्छ, जो गलत हो त्यो गलतकै रूपमा भन्नुपर्छ। चाहे ती व्यक्ति आफू आबद्ध रहेको दल होस्, सङ्गठन होस्, एनजिओ होस्, आइएनजिओ होस्, त्यो उनका कुरा होला, तर सत्यलाई सत्यको रूपमा समाजलाई बताउन सक्नुपर्छ। र सत्य के हो भने नेपाल एकीकरण भएको हो। पृथ्वीनारायण शाहजीले यो अभियान नथालेको भए हामी नेपाली भइराख्ने अवस्था हुँदैन थियो। र उहाँले जुन खालको नीतिहरू हामीलाई दिनुभएको छ, विकासका सवालमा, खानेका सवालमा, परराष्ट्रका सवालमा, छरछिमेकका सवालमा, विदेशी हरूसँगको शक्ति सन्तुलनका सवालमा, एकीकरणका सवालमा उहाँ जुन खालको नीतिहरू उहाँले दिनुभएको छ त्यो हामी नेपालीहरूले सही मनले अध्ययन गर्ने हो भने उहाँले हामीलाई विश्वसँग प्रतिस्पर्धा गर्नका लागि अचुक उपायहरू हामीलाई दिएर जानुभएको छ। जुन अध्ययनको अभाव छ भन्नुपर्दाखेरि मलाई लज्जा हुँदैन। हाम्रा विद्वान साथीहरू, मेरा थुप्रै साथीहरूसँग मैले संवाद गर्दा उहाँहरूले राष्ट्र निर्माता पृथ्वीनारायण शाहजीले दिनुभएको विषयवस्तुलाई अध्ययन नगरेर त्योभन्दा अलिकति कमजोर विषयवस्तु यदि विदेशबाट आउँछ भने त्यो हाम्रो हो वा यसरी जानुपर्छ भन्नुहुन्छ। समावेशिताको कुरा अहिले हामीले कुरा गर्दैछौँ, तर यहाँले हेर्नुभयो भने नेपाल एकीकरणमा त्यतिखेर नै समावेशिताको कुरा आइसकेको थियो। यस नेपाल साझा हुनुपर्छ भन्ने कुरा अहिले हामीले गर्दैछौँ, तर त्यतिखेर तपाईँले दिव्य उपदेश अध्ययन गर्नुभयो भने नेपाल सबैको साझा हो भन्ने कुरा त्यतिखेर आइसकेको थियो। त्यही भएर जुन राम्रो कुरा छ त्यो राम्रो कुरालाई राम्रो भन्न सक्नुपर्छ। इतिहाससँग चाहिँ कुनै पनि किसिमबाट आग्रह पूर्वाग्रह राख्नु हुँदैन। जो सत्य हो त्यो सत्य हो, त्यसले स्वीकार्नुपर्छ।
हामीले चाहिँ एउटा कुरा त साँचो हो कि उनी राजा थिए, होइन? गोर्खाबाट सुरु भएको कुलमण्डल खानबाट त्यस पछाडि अरू विभिन्न कालखण्ड र हुँदै हुँदै एउटा दौडमा द्रव्य शाह हुँदै गोर्खाका राजा हुन्। तर ती राजा हुन् भन्दैमा आज पतन भइसकेको, इतिहास भइसकेको शाह वंशसँग उनलाई जोडेर हेर्नु आवश्यक छ?
मलाई लाग्छ त्यो दुईटा फरक फरक आयामहरू हुन्। नेपाल एकीकरणको सवालमा चाहिँ एउटा आयामबाट हेर्नुपर्छ र अहिलेको व्यवस्थासँग पृथ्वीनारायण शाहलाई जोडेर हेरिराख्न जरुरी म चाहिँ देख्दिनँ। बरु उनले नेपाल एकीकरण गर्ने क्रममा जुन राम्रा राम्रा कुराहरू दिनुभयो, जस्तै मैले यसअघि पनि यहाँलाई आग्रह गरेँ कि उहाँ काठमाडौँ उपत्यकामा नेवार सभ्यतालाई सहर्ष स्वीकारेर कुमारी देवीलाई ढोग्ने कुरा गर्नुभयो। उहाँले मिथिला सभ्यता, भोजपुरा सभ्यता, अरू सभ्यताहरूलाई स्वीकार्नुभयो। उहाँले यहाँ रहेका रीतिथितिहरूलाई, यहाँ रहेका पूजापाठको संस्कारलाई, नागरिकको जीवनशैलीलाई हुबहु स्वीकार्नुभयो। त्यो राम्रा कुराहरू हामीले सिक्नु पर्थ्यो र हामीले आफू मार्फत अरू नागरिकलाई पनि त्यो सिकाउनु पर्थ्यो। आत्मीय एकीकरण कसरी गर्ने भन्ने कुरा उहाँले त्यतिखेरै सुरु गर्नुभएको थियो। एउटा शासकले, एउटा राजाले कुनै ठाउँ भिजिट गर्यो भने त्यो ठाउँको सबै कुरा आफ्नो कब्जामा लिन चाहन्छ, आफ्नो आधिपत्य जमाउनको लागि त्यहाँको व्यवस्था बिगार्न चाहन्छ। तर उहाँले त्यस्तो केही पनि गर्नुभएको इतिहास मैले पढेको छैन। उहाँ जुन ठाउँमा जानुभयो, जहाँको सभ्यता जे थियो त्यसैले अगाडि बढाउने काम गर्नुभयो र नेपाल एकीकरण गरेर जानुभयो भन्ने कुरा हामीले स्वीकार्नुपर्छ। र उहाँले दिएको दिव्य उपदेश चाहिँ अध्ययन गरेर देशलाई समृद्धितर्फ कसरी जान सकिन्छ। आज हामीले जुन कुराको छलफल गर्दैछौँ, कृषिका कुराहरू, जडीबुटीका कुराहरू, खनिजका कुराहरू, प्राकृतिक स्रोत साधनका कुराहरू, अहिले अध्यात्मका कुराहरू, ज्ञानका कुराहरू, हामी सरसर्ती हेर्नु हो भने दिव्य उपदेशमा सबै कुरा लेखेको रहेछ। विदेश नीतिका कुराहरू सबै कुरा लेखेको छ। त
मैले अघि पनि भनिसकेँ, हामीले चाहिँ के गर्छौँ भने इतिहास के हो, कुन अभिलेखको विषय हो, कुन तपाईँको संरक्षणको विषय हो भन्ने भन्दा पनि हामीलाई अवस्था अनुसारको व्यवस्था मनपर्छ।
कहिले त्यो व्यवस्थालाई हामी एकदमै क्रान्तिकारी भएर त्यसलाई अनुसरण गर्छौँ? त्यसैले त हामी पछिल्लो 70-80 वर्षमा कति छिटो क्रान्ति र प्रतिक्रान्तिको लुकाबारीमा छौँ नि त। देश भनेको त्योभन्दा फरक कुरा हो। देश भनेको, राष्ट्र भनेको, भूगोल भनेको फरक कुरा हो। राजनैतिक व्यवस्था त 7 सालमा एउटा थियो, त्योभन्दा अगाडि अर्को थियो, 17 साल पछाडि अर्को थियो, होइन, 36 पछाडि अर्को भयो, 46 पछाडि अर्को भयो, 62 63 पछाडि अर्को हुँदै हुँदै अब आजसम्ममा हामीले कति पद्धति, कति प्रणाली, कति पात्र, कति सन्दर्भ र कतिवटा संविधान खपत गरिसक्यौँ। तर त्यसकै कसौटीमा हामी त्यो इतिहासलाई संरक्षण गर्नुपर्ने पात्रहरूको नामेट त गर्छौँ गर्छौँ, संरचना बनाएको सालुइक पनि ध्वस्त गर्छौँ।
मेरो बुझाइमा इतिहासप्रति गरिएको एउटा अन्याय हो र इतिहासलाई चाहिँ अपव्याख्या गरेर शालिग भत्काएर इतिहास कहिले मेटिन्न। त्यो इतिहासलाई इतिहासकै रूपमा लिने र त्यसका कमी कमजोरीलाई सुधार गर्दै जाने, राम्रो पक्षलाई अङ्गीकार गर्दै जाने, देशलाई अगाडि लानुपर्नेछ। यहाँले बडा राम्रो कुरा उठाउनुभयो कि हाम्रो देशमा यति धेरै थरीका नागरिकहरू छन्, सभ्यता र संस्कृतिहरू छ। मलाई त गर्व लाग्छ नेपाली भएकोमा, किनभने जतिखेर विश्वमा प्रजातन्त्रको अभ्यास सुरु भएको थिएन त्यतिखेर जनकपुरमा जनगणतन्त्र थियो। जतिखेर महिलालाई मानव सरह व्यवहार हुन्थेन त्यतिखेर विदुषी गार्गी क्याबिनेटमा थिइन्। जतिखेर छलफलको विषय प्रारम्भ भएको थिएन, बलियोले कमजोरलाई काटेर सिद्ध्याउँथ्यो, त्यतिखेर अष्टावक्रको छलफल हुन्थ्यो। जतिखेर विश्वमा न्यायालयको अवधारणै आएको थिएन त्यतिखेर गोर्खामा न्याय सम्पादन हुन्थ्यो। जतिखेर विश्वमा ब्याङ्किङ अवधारणै सुरु भएको थिएन त्यतिखेर हाम्रो देशमा गुठी परम्परा थियो। यति धेरै राम्रा कुराहरू हाम्रो देशमा छ। न्यायका कुरामा, महिलाको अधिकारको कुरा, समावेशिताका कुरा, शिक्षाका कुरा, गणतन्त्रका कुरा, महिला अधिकारका कुरा, सरसर्ती हेर्ने हो भने ब्याङ्किङ अवधारणाका कुराहरू, गुठी भनेको ब्याङ्क होइन। हामीसँग भएका सभ्यताहरू, हामीसँग भएका सुन्दर पक्षहरूलाई हामीले ध्यान नदिएर र लिडर हुनुपर्ने व्यक्तिहरू डिलर भइदिएर, बुद्धिजीवी हुनुपर्ने व्यक्तिहरू ज्ञान पापी भइदिएर अपव्याख्या गरेर नागरिकमा भ्रम सिर्जना गर्ने कामहरू भएको छ। र म यो बिचमा 76वटा जिल्ला घुमेँ,
एउटा कुन छुट्यो?
डोल्पा छुट्यो, त्यो पर्यावरणका कारणले छुट्यो, म त्यो पनि जान्छु। मैले 76वटा जिल्ला घुमिराख्दा मैले के पाएँ भने हाम्रो देशमा विक्रम सम्वत 2003 सालदेखि आजको मितिसम्म देशका विरुद्धमा दलहरू सञ्चालित भए, राज्यका विरुद्धमा सरकारहरू सञ्चालित भए, नीतिका विरुद्धमा नेताहरू सञ्चालित भए र ज्ञानका विरुद्धमा बुद्धिजीवीहरू सञ्चालित भए, जसका कारणले आज हामीसँग सबै कुरो भइराख्दा पनि हामी आर्थिक मानसिक रूपबाट कमजोर भयौँ। हामीले ल्याउने परिवर्तनहरू मौलिक परिवर्तन नभएकाले चाँडो चाँडो परिवर्तनमाथि पनि परिवर्तन भयो। हामीले आफ्नो देशसँग भएका, आफ्नो भूगोलसँग भएका, आफ्नो जनशक्तिसँग भएका समृद्धिका आयामहरूलाई हेर्नुभन्दा पनि विदेशीले के देला र के खाउला तर्फ हामी गयौँ। सरकारमा जानको लागि राज्यलाई कमजोर गर्ने हरेक शर्तमा हाम्रो नेतृत्वहरू अगाडि बढ्यो। निर्वाचन आयोगमा दल दर्ता गर्दा पुँजीवादी हो भन्ने मोर्चा छ समाजवादीमा गइदिने, कम्युनिस्ट हो भन्ने तर संस्कार पुँजीवादीको राख्ने, नीतिका विरुद्धमा नेताहरू गयो, ज्ञानका विरुद्धमा बुद्धिजीवीहरू गएको छ। यही देश होइन जसले बेलायतलाई $50,000 सहयोग गरेको, यही देश होइन जहाँको धानले तिब्बत, भारत, सिक्किम, बङ्गलादेश लगायतका ठाउँमा हामीले धान बिक्री गरेको, यही देश होइन। यही हिमालयको पानी होइन जसले भारतमा 2500 नदीमा पानी दिन्छ, अहिले पनि दिन्छ।
अहिले पनि गङ्गाको 60% पानीको स्रोत नेपाल हो।
त्यस्तो कुनै पनि भारतीय छैन जसले नेपालको निःशुल्क पानी पिएको छैन। यही देश हो नि। हामीसँग भएका यस्ता राम्रा राम्रा कुराहरू छन्, तर दुर्भाग्य के भइदियो भने लिडर हुनुपर्ने व्यक्तिहरू डिलर भइदिएका कारणले, देशका विरुद्धमा सत्तासँग सम्झौता गरिदिएका कारणले, समाजवाद र परिवारवाद बीचको फरक नबुझ्ने नेताहरू हामीसँग भइदिएका कारणले, हाम्रा अगुवाहरू देश र जनताका विरुद्धमा सञ्चालित भइदिएका कारणले आज हामी यो दुर्दशा भोग्न बाध्य छौँ। यो देश अविकसित होइन, अव्यवस्थित मात्रै हो।
यहाँले बिचमा प्रदेश प्रमुख भएको बेलामा एउटा नौलो सन्देश दिन खोज्नुभयो।
मधेस प्रदेशमा पृथ्वीनारायण शाहको शालिग तपाईँले कार्यकक्षमा राख्नुभयो, त्यो के सन्देश थियो?
म प्रदेश प्रमुखको हैसियतले जुन ठाउँमा गएँ त्यो भूगोल नेपाल, पृथ्वीनारायण शाहजीले नेपाल एकीकरण नगरिदिएको भए, यो भूगोल नेपाल नभइदिएको भए यो व्यवस्था कहाँ हटाउँथ्यो? यो व्यवस्था नभइदिएको भए यो संविधान र प्रदेश कसरी हुन्थ्यो? यो संविधान छ र पो त्यो प्रदेश भयो, यो प्रदेश थियो र पो प्रदेश प्रमुख भएँ। त्यही मेरो कुर्सीमा, मेरो त्यो पदमा पनि राष्ट्र निर्माताको भूमिका देखेका कारणले मैले सबैभन्दा पहिला उहाँको तस्बिर राखेँ। र मलाई के लाग्छ भने जति पनि सच्चा नेपाली छन्, विश्वभरि छरिएका नेपाली जो सच्चा छन्, उनी राष्ट्र निर्माताप्रति श्रद्धा राख्छन् र त्यो आदर, त्यो सत्कार हरेक नेपालीको मनमा हुनुपर्छ। जो नेपाली छन् ऊ राष्ट्र निर्माताप्रति श्रद्धा राख्नुपर्छ।
अहिले फेरि त्यो पुनर्जागृत भए जस्तो देखिन्छ के। अहिले त तपाईँको राजतन्त्रसँग जोडेर हेरे धेरैले, तर आवश्यक रहन्छ भनेर मान्छेले थाहा पाइसके। आज 63 भन्दा आन्दोलनभन्दा पछाडि जन्मिएको मान्छे पनि बालिग लगभग भइसक्यो होइन, भोट दिन झन्डै झन्डै ऊ अख्तियारी प्राप्त हुने अवस्था आइसक्नु भने पछाडि त त्यस पछाडिको पुस्ताले बिस्तारै बिस्तारै कोही पनि नदी त तपाईँको मुहानविहीन त हुँदैन, नदी देख्यो तर मुहान छैन, एउटा रुख देख्यो त्यसको जरो छैन भने जस्तै एउटा देश छ तर त्यसको उत्पत्ति के हो, कहिले एकीकरण भयो भनेर त्यसप्रति व्यवस्था र त्यसप्रति नतमस्तक नभएर त्यसप्रति चाहिँ के अरे व्यवस्था राख्नु भने त त्यो जति अनुदार त के हुनसक्छ र?
हो, त्यसैले गर्दाखेरि कस्तो भयो भने थुप्रै थुप्रै नेपालीहरू समुदायका आधारमा, जातका आधारमा, धर्मका आधारमा मान्छे सोच बनाए, तर यो देश कसरी निर्माण भयो, कसको भूमिका कस्तो थियो भन्ने कुराको अध्ययन गर्न सकेन। तपाईँले म एउटा सानो जानकारी गराउँछु कि आजभन्दा 2 वर्ष पहिला गुलडियामा राष्ट्रिय एकता दिवसकै दिन पुस 27 गते मैले केही नागरिकहरूको बिचमा नेपालको एकीकरणमा मुस्लिम समुदायको असाध्यै ठुलो भूमिका छ भन्दाखेरि मुस्लिम समुदायकै अगुवाहरूले तपाईँसँग के प्रमाण छ भनेर मलाई सोध्नुभयो। मैले दिव्य उपदेश पल्टाएर हेर्नुहोस्, त्यहाँ चाहिँ नामै लेखेको छ 3 जनाको, उहाँको नाम पढेर सुनाइदिए। त्यसैको भोलिपल्ट गुलडियाका मुस्लिम समुदायका अगुवाहरूले निर्णय गर्नुभयो कि अब जति पनि मदरसा छ त्यो मदरसामा राष्ट्र निर्माताको तस्बिर, नेपाली झन्डा र दिव्य उपदेश एक एक थान राख्ने भन्ने निर्णय गर्नुभयो। र आज बर्दियाको जुनै पनि मदरसामा तपाईँ जानुभयो भने त्यहाँ राष्ट्रिय झन्डा भेट्नुहुन्छ, त्यहाँ दिव्य उपदेश एक थान भेट्नुहुन्छ र त्यहाँ राष्ट्र निर्माताको तस्बिर तपाईँ भेट्नुहुन्छ। तर दिव्य उपदेशमा यो कुरो छ भन्ने कुरा त्यो समाजलाई, त्यो समुदायलाई बताइदिने मान्छे भएन। मधेसका मान्छेलाई नेपाल एकीकरणमा यो समुदायको पनि ठुलो भूमिका छ, जाउँ गोर्खा जाउँ, त्यहाँ मिश्रहरू छ, त्यहाँ अरू पनि समुदायको मान्छेहरू छन् भनेर त्यो कनेक्टिभिटी गराइदिएन। राष्ट्र निर्माताले भौगोलिक एकीकरण गर्न भ्याउनु भयो, आत्मीय एकीकरण गर्ने पक्षमा चाहिँ म भ्याउनु भएन। त्यसपछिका व्यक्तिहरूले, त्यसपछिका शासकहरूले, त्यसपछिका विद्वत वर्गले आत्मीय एकीकरणको विषयलाई अगाडि बढाइदिएन
उल्टै के अरे हिलो छ्याप्ने, इतिहासप्रति चाहिँ श्रद्धा गर्नुभन्दा पनि पूर्वाग्रह राख्ने मात्रै गरियो नि।
हो, जसले गर्दाखेरि विभिन्न खालका भ्रमहरू छ। मैले अघि पनि यहाँलाई आग्रह गरेँ कि एकीकरण र विस्तारको बिचको फरक आफू पनि नबुझ्ने, अर्कालाई बुझ्न पनि नदिने त्यस्ता विरोधीहरू धेरै छन्। नाक कट्यो भनेको इज्जत गएको हो, त्यो नाकै काटेको होइन।
होइन, भौतिक रूपमा नाक काट्या पनि हुन सक्ला, अब कतिपय इतिहासकारले थोरै थोरै भन्छन् पनि, यसो तासेर ल्याऊ भनेर भन्या कसैले अलिक बढी नै काटो भन्ने पनि छन्।
म चाहिँ व्यक्तिगत रूपमा होइन, म चाहिँ व्यक्तिगत रूपमा किन यो विषयमा म चाहिँ व्यक्तिगत रूपमा तपाईँको तर्कसँग किन सहमत छैन
म मेरो तर्क होइन, म त खालि प्रश्नकर्ता हो, प्रश्नकर्ता सकेसम्म पूर्वाग्रह रहित हुनुपर्छ।
भने राष्ट्र निर्माताले जसले आफ्नै परिवारको सदस्यलाई नागरिक नमार भनेर पठाएको खण्डमा नागरिक मरेको समाचार पाएपछि उनलाई देश निकाला गरेको घटना छ नि। तर उहाँको कुनै पनि अभियानमा नागरिकका विरुद्धमा कुनै पनि किसिमबाट आक्रमण नगर्नु भनेर निर्देशन पहिलादेखि देखिएको छ। तर म चाहिँ यो विषयमा चाहिँ बिल्कुलै सहमत छैन, किन यो अभ्यास भइदिएको किर्तिपुरमा मात्रै किन, देशका धेरै ठाउँमा यस्तो घटना हुनुपर्थ्यो नि, तर छैन नि। म यहाँ आग्रह गर्दैछु कि आज पनि मेरो गाउँमा कसैको छोरो बिग्रियो भने नाक कट्यो भन्छ, त्यो अपव्याख्या गरेर त्यसलाई बिगारेर एउटाले नाक कट्यो भने अर्को विदेशी आएर, त्यो पनि को विदेशी तपाईँले थाहै छ, जो चाहिँ नेपालबाट पराजित भएर इस्ट इन्डिया कम्पनीका सिपाही
ककप्याट्रिक
जुन नेपालबाट धपाइएको थियो, त्यसले आफ्नो रिस साध्नको लागि होला अथवा अरू कुनै प्रयोजनको लागि होला वा कुनै शक्ति केन्द्रका लागि पुस्तक लेख्ने प्रयोजनको लागि होला। उसले नाक कट्यो भन्ने विषयलाई नोज कट लेखिदिए र उनका बाँकी अनुयायीहरूले त्यसलाई व्याख्या गर्न थाले।
तौल गर्न थाले नि 4 धार्नी र 8 धार्नी भनेर।
त्यही भएर यो दुईवटा कुराले गर्दाखेरि यो गलत देखिन्छ। एउटा कुरा नाक काटेको कुरा इज्जतसँग जोडिएको कुरा, अर्कोलाई काटे पनि हो भने कसले जोख्यो, को थियो त तराजु लिएर बसेको, कसरी थाहा पायो? र जति धार्नी भन्छन् त्यति किर्तिपुरमा त्यतिको नागरिकहरूको बसोबास थियो कि थिएन त्यतिखेर? त्यो कुनै पनि कुराहरू हो, त्यो कुराहरू मिल्दैन।
नाकको तौल कति हुन्छ फेरि?
यो चाहिँ हिलो छाप्नको लागि केही न केही उठाउँ भनेर उठाउँछन् र त्यो गलत हो।
होइन, गलत कुरा त तपाईँ ढाँटेको कुरा काटे पनि मिल्दैन, नत्र 240, 50, 60, 70 वर्ष पछाडि पनि उनीप्रतिको त्यो श्रद्धा त 99% नेपालीले त श्रद्धा गर्छन् नि। 1% नबुझ्ने, पूर्वाग्रही हुने र कतिपय प्रायोजितहरूले मात्रै गर्ने कुरा हो नि।
अझै राम्रो कुरा त के छ भने यो बहसहरू प्रारम्भ हुन थालेपछि नबुझेका वा अर्काको विचारसँग सहमत भएर फरक धारणा राख्ने पात्रहरूले थप अध्ययन गर्न थाले र होइन हामी गलत छौँ भनेर सचिँदै आएका छन्। पहिलाभन्दा अहिले विरोधका स्वरहरू
तपाईँले भर्खरै देख्नु भएन, विप्लवले पृथ्वीनारायण शाहको अगाडि शालिग अगाडि तस्बिर खिचाउनु पर्ने अवस्था आयो, सिपी गजुरेलले तस्बिर खिचाउनु पर्ने अवस्था आयो। त्यो त साङ्केतिक कुरा हो नि। केपी ओली अथवा विद्यादेवी भण्डारी राष्ट्रपति भएको बेलामा स्वयं पृथ्वीनारायण शाहको शालिग अनावरण गर्न चन्द्रगिरीको भालेश्वर महादेव पुग्नु होइन,
कोर मधेसमा मैले देखेँ त्यो जुन त
पुष्पकमल दाहाल प्रचण्ड भएको बेलामा गत वर्ष राष्ट्रविदाका रूपमा त्यो सुरुवात हुनु भने यो त बिस्तारै बिस्तारै स्वीकारोक्ति त हो नि।
हो, कोर मधेसमा मैले हालेको तस्बिरको तल फोटो खिचाएर सामाजिक सञ्जालमा राख्ने साथीहरूको सङ्ख्या हजारौँको सङ्ख्यामा। जब जब पुस 27 गते आउँछ त्यो तस्बिर साथीहरूले फेरि सोसल मिडियामा राख्नुहुन्छ। यो सब भनेका मान्छेको अध्ययनको दायरा बढ्दै गएपछि, मूलतिर फर्किँदै गएपछि, हामी को थियौँ भने बुझ्दै गएपछि ओहो हामीसँग त सबै कुरो थियो, विश्वमा खण्डीकरणको राजनीति भइराख्दा हामी एकताको राजनीतिमा थियौँ भनेर अध्ययनको दायरा बढ्दै गएपछि मान्छे स्वीकार गर्दै गएको हो। र मलाई के लाग्छ भने अझै स्वीकारोक्ति बढेर जान्छ, यो विषयमा अध्ययन थप हुनुपर्छ जस्तो लाग्छ मलाई।
कसैले पेवा चाहिँ बनाउनु भएन, जस्तो कि आज त्यो त राम्रै कुरा हो हुन त, त्यसलाई आलोचना गर्न खोजेन। राप्रपाले एकता दिवस भनेर भ्रिकुटी मण्डपमा चियापान आयोजना गर्यो, तर त्यो राप्रपाको मात्रै पेवा भएन नि, ऊ त हिन्दुत्वको अथवा सङ्घीयता खारेजीको अनि राजतन्त्रको मुद्दा लिएर बसेको छ। यी सबै सरकारभन्दा पृथ्वीनारायण शाह त अलग छन् नि, त्यसैले एउटा दलले पेवा बनाउने होइन कि उनलाई।
अलग कुरा हो, मलाई लाग्छ सबै दलले एकता दिवस साझा रूपमा बनाउनुपर्छ लाग्छ। र अझ म त के पनि भन्छु भने हाम्रो देश जो कहिले कसैको माथतमा आएन, यस्तो देशमा अहिलेको अवस्थामा जुन खालको गरिबी छ, जुन खालको असमानता छ, जुन खालको आग्रह पूर्वाग्रह छ, राष्ट्रिय एकता दिवस बाहेक अरू खालका दिवसहरू खारिज गर्दै पनि हुन्छ भन्ने लाग्छ मलाई। त्यही भएर राष्ट्रिय एकता दिवसलाई विश्वभरि जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ उहाँहरूले आफू नेपाली भएकोमा गर्व गर्दै यो दिवसलाई उल्लासका साथ मनाउनुपर्छ भन्ने लाग्छ मलाई।
म धेरै टर्रो अमिलो कुरा नगरौँ जस्तो लाग्छ होइन। 20-22 वर्षको पत्रकारितामा त्यस्ता चर्का प्रश्न, त्यस्ता आग्रहपूर्ण अभिव्यक्ति जानी जानी आग्रह नराखे पनि एकदमै रस्साकसी अब धेरै भयो जस्तो लाग्छ। कोही न कोहीले सृजनात्मक, शालीन, सम्य र सम्यक संवाद गर्नुपर्छ भन्ने हो। तर गत वर्षको एउटा तितो भलै सर्वोच्च अदालतले खारेज गरिदियो, गत वर्ष पुस 27 को राष्ट्रिय एकीकरण दिवसलाई फागुन 1 को जनयुद्ध दिवससँग साटियो, ती दुईटैलाई एकैपटक सार्वजनिक बिदा दिइयो। त्यो कहाँको श्रद्धा गर्नुपर्ने र त्यो कहाँको एउटा व्यवस्था पनि होइन। अब जे पनि भन्न सकियो, सशस्त्र विद्रोहलाई जबकि सर्वोच्चले उल्टाइदिइसक्यो, त्यस्तो कुरा गर्दा चाहिँ कतिको मन कटक्क खान्छ
यो नागरिक हत्या दिवसको विषय नै होइन। जतिखेर निर्णय गरियो देशैभरिबाट देशलाई माया गर्ने व्यक्तिहरूले माओवादीभित्र पनि यो चाहिँ गलत भयो भनेर भन्ने थुप्रै आवाजहरू सुनियो। त्यस्ता खालका दिवस यो देशले मनाउने नै होइन।
होइन? पार्टीले मनाउन पायो, उसले गौरव गर्ने कुरा होला।
मलाई लाग्छ पार्टीभित्र पनि देश र जनताको पक्षमा उभिएका नेताहरूले हामीले नागरिक हत्या सुरु गरेको दिनलाई दिवसको रूपमा मनाउने काम यो चाहिँ त्यही पार्टीको पनि हितमा होइन। किनभने समय बित्दै गएपछि मान्छेले वास्तविकता बुझ्दै जान्छ। जुम्लाको दाउराको भारी बोकेका व्यक्ति शोषक थिएन र उनका कारणले राज्यका नीति परिवर्तन भएन, त्यसले उनको हत्या गरियो। माओवादी युद्धमा मारिएका व्यक्तिहरूको यदि निर्मम समीक्षा गर्ने हो भने 99% नागरिकहरू राज्य सत्ता सञ्चालनमा कुनै भूमिका नदेखाउने खालका व्यक्तिहरू थिए।
माओवादीको लडाइँ त राज्यको व्यवस्था रूपान्तरणको लागि थियो नि त। तर कुनै दिन त्यो विषयमा बहस गरौँला, माओवादीको मूल शत्रु को थियो? राज्य थियो कि नागरिक थियो?
भन्नलाई त राज्य भन्थ्यो, अझ शत्रु त के भने प्रधान अन्तर्विरोध र शत्रु त तपाईँको भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद भन्थ्यो,
तर हत्या नागरिकको गर्यो। कुनै दिन यो विषयमा
शाही अमेरिकी सेना भन्थ्यो।
हामीले यो विषयमा निर्मम समीक्षा गर्नुपर्छ। मेरो बुझाइ चाहिँ के छ भने देशलाई पचासौँ वर्ष पछाडि धकेल्नको लागि पहाड र हिमालमा माओवादीको नाउँमा आन्दोलन गरायो भने मधेसमा मधेस अधिकारवादीका नाउँमा आन्दोलन गराएर मधेसबाट पहाडीलाई धपाउने, मधेसबाट अलि बलिया भएका नागरिकहरूलाई, सचेत नागरिकहरूलाई धपाउने, यो दुवैतिर एउटा नीतिगत रूपमा थालिएको अभियान थियो, जुन देशबाट सिर्जना भएको अभियान थिएन। यो समग्रमा देशलाई व्यथितिमा लान, देशलाई विघटनको तर्फ लान, देशलाई अस्तव्यस्त पार्नको लागि एउटै साउका दुईटा सिपाहीले दुईतिर यो कर्म गरेका हुन्, जुन राज्य रूपान्तरणको लागि थिएन, राज्यलाई धराशायी बनाउनको लागि थियो भन्ने मेरो व्यक्तिगत बुझाइ हो। र यसका यथेष्ट प्रमाण तपाईँले पाउनुहुन्छ। मधेसतिर अन्डा बेच्दै गरेको श्रेष्ठ थरको मान्छे शोषक थिएन। त्यस्तै जुम्लामा ढुङ्गै ढुङ्गाको खेत जोत्ने कोही बाहुन राज्यको शोषक थिएन। त्यही भएर यो राजनीतिको नाउँमा भएका अपराधहरू, नागरिक हत्याहरू यो दण्डका विषय हो। यो देशमा न्यायालय जीवित भइदिएको भए यो देशका न्याय क्षेत्र साँच्चीकै साँच्चीकै जीवित भइदिएको भए यस्तो अवस्था हुन्थेन। नागरिक हत्या राजनीति होइन।
हैन, अहिले त भलै सर्वोच्च अदालतले त्यसलाई राष्ट्रिय दिवसका रूपमा नमनाउने भनेर बनाएको छ।
हो, राजनीति र अपराध फरक फरक कुरा हो। राजनीति र अपराध नछुटेका कारणले, राजनीतिको अपराधीकरण अपराधको राजनीतिकरण भएका कारणले यो व्यथितिहरू अगाडि बढेको। र यो बिचमा मैले हेर्दैछु हाम्रा न्यायालयबाट केही निर्णयहरू असाध्यै न्यायसङ्गत हुँदै आएको छ र नागरिकले त्यसलाई असाध्यै आदरपूर्ण रूपबाट हेर्दै आएको छ। जस्तै कतिपय अपराधीलाई राष्ट्रपतिले छोडिदिने कुराहरू जुन न्यायालयले फिर्ता गरे, त्यस्ता थुप्रै छन्, गर्नुपर्छ। राजनीति र अपराध फरक हो, त्यसलाई छुट्टिने गरी फैसला गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अहिले चाहिँ तपाईँले अघि टिप्पणी गरे जस्तो जातीयतामा आधारमा, अलग थलगका आधारमा, क्षेत्रीयताका आधारमा, साम्प्रदायिकताका आधारमा गरिने राजनीति अलिक कम बिक्न थाले हो,
नागरिकले जसरी देश बुझ्न थाले, यी र यस्ता राजनीति गर्ने पात्रहरूको सटर बन्द हुन थाल्यो। क्रान्तिको नारा दिएर आफ्नो परिवारको आर्थिक क्रान्ति गर्न हिँडेका व्यक्तिहरूलाई नागरिकले पत्याउन छोडे। थुप्रै यस्ता दलहरू तपाईँले हेर्नुभयो भने पहिलाभन्दा पछिको त्यसपछिको निर्वाचनमा सङ्ख्या घट्दै गएको छ, चाउरिरहेछन्।
मरिच जस्तो चाउरिरहेछन्,
त्यो के हो भने नागरिकले देश बुझ्दैछ, नागरिक विश्वभरिबाट विश्वको राजनीतिक परिवेश बुझ्दैछ। जतिखेर नेपाल समृद्ध थियो त्यतिखेर विश्वका थुप्रै देशहरू कङ्गाल थियो। आज नेपाल दरिद्रतातर्फ गयो र त्यो देश किन समृद्ध भयो भन्दाखेरि देशमुखी नेताहरू त्यो देशमा थियो, मौलिक रूपान्तरण भयो, नागरिकले खोजेको जस्तो व्यवस्था ल्यायो, अर्काले लादिदिएको र सम्झौतामा भएका व्यवस्थाहरू देशमा लादिएन। यस्ता कुराको व्याख्या अब नागरिक स्तरमा हुन थालेको छ। र गजब खुसीको कुरा के छ भने विवेक बन्धक राखेर पार्टीको सदस्यता लिएका थुप्रै बुद्धिजीवीहरू विगत एक वर्षदेखि सत्य र असत्य छुट्याएर बोल्न थालेको छ,
त्यो बन्धक चाहिँ फिर्ता लिँदैछन्।
फिर्ता लिँदैछन्। त्यो देशको हितमा छ। सत्यलाई सत्यको रूपमा र असत्यको असत्यको रूपमा थुप्रै विद्वानहरूले बोल्न थालेको छ, त्यो देशको हितमा छ। र यो अभ्यास अझै थालिनुपर्छ। यो देशमा जातीय, क्षेत्रीय लगायतका विषयहरू यो राजनीतिको विषय होइन। र चिन्ताको विषय कहाँनिर छ भने यो संविधान निर्माणको प्रक्रिया नै देशलाई, नागरिकलाई खण्डीकरणतर्फ लगेको छ। कुनै पनि देशको संविधानले आफ्नो भूगोललाई एउटा शब्दमा र नागरिकलाई एउटा शब्दमा व्याख्या गर्नुपर्छ। जापानले आफ्नो भूगोललाई जापान भन्छ भने जापानको नागरिकलाई जापानिज भन्छ। विश्वको अरू पनि मुलुकमा तपाईँले हेर्नुहोला। हाम्रो देशको पनि संविधानले यो 77 जिल्लालाई नेपाल भन्नुपर्थ्यो र यहाँको हरेक नागरिकलाई नेपाली मात्रै सम्बोधन गर्नुपर्थ्यो। तर संविधानले मधेसी कमा, दलित कमा, जनजाति कमा, खस कमा, यो कमा कमा गरेर नागरिकलाई खण्डित गर्ने काम संविधानले गर्यो। यो गलत हो। यस्ता कुराहरू संशोधन गर्नुपर्छ। संविधानले नागरिकलाई खण्डीकरण गर्ने होइन। संविधानको आँखाले 77 जिल्लाका हरेक नेपाली हरेक नागरिक नेपाली मात्रै हो। संविधानमा नेपाली शब्द बाहेक कुनै पनि शब्द अटाउनु हुँदैन नागरिकलाई सम्बोधन गर्ने कुराहरूमा। यस्ता थुप्रै कमी कमजोरीहरू तपाईँले पाउनुहुन्छ। त्यही भएर अब जातीयताका कुराहरू, क्षेत्रीयताका कुराहरू, परिवारवादका कुराहरू, भ्रमका राजनीतिकाहरू, यी सबै बिस्तारै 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 पछाडि पर्दै जान्छ। अब मेरिटका कुराहरू, अध्ययनका कुराहरू, मुहानका कुराहरू, मौलिकताका कुराहरू, आत्मसम्मानका कुराहरू, यस्ता कुराहरू बिस्तारै बिस्तारै अगाडि आउँदै जान्छ।
अब एउटा चिन्ताको कुरा चाहिँ हामी लोग इतिहासप्रति पनि गर्व गरौँला, साम्प्रदायिकता क्षेत्रीयतालाई पनि त्यागौँला, आवेगको ठाउँमा विवेकले, चेतनाको ठाउँ उत्तेजनालाई चेतनाले विस्थापित गर्ला, यी सबै कुराहरू होलान्। तर आज मैले संवाद गरिरहेको वर्ष कस्तो छ भने +2 10 जोड 2 पढ्नेहरूको सङ्ख्या 2,30,000 छ। 2,30,000 मध्ये 1,14,000ले एनओसी ल्याछ विदेश जाने प्रयोजनबाट। भारतमा जानेले एनओसी लिनु पर्दैन। करिब भारतमा पनि अहिले वार्षिक रूपमा +2 पछाडि 15-20 हजार गइरहेछन्। भने पछाडि यो सङ्ख्या करिब +2 सक्नेहरूमध्ये भारत र बाँकी विश्व जोड्ने हो भने 60% छ। त्यो 40% बाँकी रहेको पनि त्यसको ठ्याक्कै तथ्याङ्क त छैन, आधीभन्दा बढी खाडीमा काम गर्न जान्छ। अब यस्तो अवस्था आएपछि हामी कसरी त्यो आशाको दियोलाई बालेर?
यो देशमा एउटा मौलिक नेताको खाँचो छ जसले आफू पनि भ्रष्टाचार नगरोस् र अर्कालाई पनि गर्न नदेओस्। हाम्रो देशमा अहिलेसम्म के हुँदै आएको छ भने मिलेर खाने र छुट्टिएर रुने त्यो अभ्यास हुँदै आयो, जसले गर्दाखेरि तल तल जतिसुकै विवाद भए पनि माथि माथि चाहिँ सगोलमा र सबै मिलेर खाने, नीतिगत भ्रष्टाचार गर्ने र एउटा अपराधीले अर्को अपराधीलाई जोगाएर सत्ता साझेदारी गर्ने क्रम बढ्दै आयो। तपाईँले शिक्षाको मात्र कुरा गर्नुभयो। आजको समयमा आम नेपालीको अवस्था के छ भने राम्रो स्वास्थ्य उपचारको लागि विदेश जानुपर्छ, राम्रो व्यापार गर्नको लागि विदेश जानुपर्छ, समय राम्ररी परिवारसँग व्यतीत गर्नको लागि विदेश जानुपर्छ, राम्रो शिक्षाको लागि जानु परिहाल्यो। यो देशमा त कर दिने र मत दिने बाहेक अरू नागरिकको खासै प्रयोजनै देखिएन यो देशमा। अब यो नहोस् पनि कसरी? हामीले परिवर्तनको नाउँमा कस्तो खालको परिवर्तन लायो? ड्राइभर पार्टीको, खलासी पार्टीको, पत्रकार पार्टीको, वकिल पार्टीको, न्यायाधीश पार्टीको, कर्मचारी पार्टीको, हुँदा हुँदा बस ट्रकसम्म पार्टीको भइसक्यो। हामीले दलीयकरणलाई लोकतन्त्र सोच्यौँ, त्यो फरक कुरा थियो। अहिलेसम्म हुँदै आएको दलीयकरण मात्रै हो, लोकतन्त्र होइन। यो देशमा त क्लेप्टोक्रेसी चलिराखेको छ नि त, डेमोक्रेसी होइन नि। त्यही भएर अब विद्वत समाजले, विद्वत वर्गले यो कुराहरू प्रस्ताउँदै जानुपर्छ। मलाई चिन्ता लाग्छ, हरेक दिन यो हाम्रो एयरपोर्टमा बाकसमा लासहरू नेपालीको फर्किन्छ, तर हाम्रो नेताहरू अझै पनि देशको हितमा सोच्न भ्याइराख्नु भएको छैन। त्यसले गर्दा उहाँलाई दुईवटा क्षति छ। हेर्नुहोस्, मृत्युपछिको जीवनको विषयमा उहाँहरूले छलफलै सुरु गर्नुभएको छैन। जब व्यक्तिको भौतिक शरीर रहँदैन त्यसपछि उनलाई नागरिकले कसरी सम्झिने, देशले कसरी सम्झिने? त्यो हो नि त मृत्युपछिको जीवन। हामीले अहिले पनि जङ्गबहादुरलाई सम्झिन्छौँ, हामीले पृथ्वीनारायण शाहलाई सम्झिन्छौँ, तर त्यसपछि थुप्रै राजाहरू थिए जसको नाम पनि याद छैन, त्यसपछि थुप्रै प्रधानमन्त्री थिए जसको नाम पनि याद छैन, अथवा कुनै प्रधानमन्त्रीको नाम घृणाका साथ याद छ कि यसले नेपालको नदी नाला बेच्यो, यसले विदेशीलाई यति करोडसम्मको जिम्मेवारी दियो, यसले विदेशीको लागि एयरपोर्ट बुझाइदियो, यसले विदेशीलाई सबमर्ज गर्यो भनेर भन्यो। त्यस्ता खालको हामीले सम्झिराखेको छौँ। त्यही भएर हाम्रा नेतृत्वहरू मृत्युपछिका जीवनका विषयमा छलफल गर्दैन, त्यो चिन्ताको विषय हो। देशको समृद्धिको कुरा गर्नुहुन्छ भने शिक्षामा, स्वास्थ्यमा, हरेक कुरामा नेपालीहरूले विदेशीको भर पर्ने स्थिति भएको छ। परिवर्तनको नाउँमा नेता र उसको परिवारको आर्थिक समृद्धि बाहेक खासै परिवर्तन त केही पनि देखिएन त। तर निर्मम समीक्षाहरू हुन बहुत जरुरी छ।
पृथ्वीनारायण शाहलाई आजका दिनमा अब यो एउटा सधैँ हरेक वर्ष यो दिवसमा सबैले संवादमा गर्ने यो प्रश्न हो, आजका दिनमा पृथ्वीनारायण शाहको सान्दर्भिकता कुन घनत्वमा छ?
पहिलो त तपाईँ हामी नेपाली हौँ भन्ने जुन वातावरण बन्यो, जुन किसिमबाट हामीले गर्वका साथ यो नेपाल हो, मेरो मातृभूमि हो भन्दै स्वीकार्दैछौँ, हामीले खुट्टा टेकाउने ठाउँ मातृभूमि, त्यसको सवालमा छ। दोस्रो, समावेशिताका सवालदेखि लिएर युद्ध नीतिदेखि लिएर परराष्ट्र नीतिदेखि लिएर तपाईँको उद्योगका नीतिदेखि लिएर हरेक खालका नीति निर्माणका विषयमा उहाँले दिनुभएको दिव्य उपदेश अध्ययन गरेर अगाडि बढ्न सक्ने बौद्धिक कुराहरूमा छ। तेस्रो, उहाँले दिनुभएको दिव्य उपदेशलाई टेकेर हाम्रा छिमेकीहरू समृद्ध भए र हामी त्यस समृद्धितर्फ जान सकेनौँ, त्यो आफ्नो आत्मालोचना गर्नुपर्ने विषयमा छ भने विश्वलाई उहाँले कतिवटा सन्देश दिनुभएको छ। अझै गहन अध्ययन गर्दै जाने हो भने थुप्रै सन्देशहरू छ। जतिखेर विश्वमा खण्डीकरण भइरहेको थियो त्यतिखेर उहाँ एकीकरणको बाटोमा हुनुहुन्थ्यो। यो पनि ठुलो सन्देश हो। एकतामै बल छ भन्ने कुरा, नेपाल सबैको साझा फुलबारी हो भन्ने कुरा, यो देश सबैको साझा हो। आज यो दुर्दशाका कारण तेरो र मेरो भएर न हो, यो देश हाम्रो हो भन्ने शब्द भइदिएको भए यो स्थिति हुन्थेन। जनकपुरको माछा जुम्ला जान्थ्यो, जुम्लाको स्याउ जनकपुर जान्थ्यो, तर हामीले त्यो गर्न सकिराखेको छैनौँ। अर्थात् हामीले उहाँलाई नेपालको भौगोलिक एकीकरणको रूपमा, एकीकरणकर्ताको रूपमा मात्र होइन कि यो देशको नीति निर्माण, छिमेकीसँगका सम्बन्धहरूको सवालमा पनि उहाँले दिनुभएको शब्द र त्यसका सङ्केत र त्यसका भावहरू हामीले गहन अध्ययन गर्न जरुरी छ। र मलाई विश्वास के छ भने यो देशमा उहाँले दिनुभएको वाद बाहेक कुनै वादको खाँचो छैन यो देश समृद्धिको लागि। राजा महेन्द्रले अपनाउनु भएको रणनीति बाहेक अरू कुनै रणनीतिको खाँचो छैन यो देशको समृद्धिको लागि। हामीले कुन देशसँग सम्बन्ध राख्ने र कुनसँग सम्पर्क राख्ने त्यो कुराहरू हामीलाई पहिल्यैदेखि प्रष्ट छ। त्यही भएर देश हितमा, नागरिकको हितमा वा जनताको भूमि भावना र भविष्यको विषयलाई केन्द्रमा राखेर हेर्ने हो भने राष्ट्र निर्माता पृथ्वीनारायण शाहजीको अभियान र उहाँको दिव्य उपदेश हामीलाई पर्याप्त छ।
आउने दिन कस्तो देख्नुहुन्छ, कसरी जान्छ?
म चाहिँ हाम्रा नेताहरूले आफ्नो कोर्स करेक्सन गरेन भने मैले इन्डिभिजुअल टेरोरिजमको सम्भावना देख्दैछु।
गाली जलाउन त थालिसके मन्त्री गएको।
र नेताहरूको वैधानिकता कायम रहला, सामाजिक स्वीकृति गुमेर जान्छ। कतिपय नेताहरूको भौतिक शरीर नरहे पनि उनका परिवारका सदस्यहरू यो देशमा सुरक्षित नरहन सक्छ। कानुन बनाएर मुद्दाबाट उन्मुक्ति पाइन्छ, आक्रोशबाट पाइँदैन। त्यही भएर नागरिक हत्यालाई टेकेर राजनीतिमा आएकाहरू जनताको आक्रोशलाई सम्बोधन गर्नुपर्ने हो। मुद्दाबाट उन्मुक्तिका लागि प्रपञ्च गरेर के पनि हुँदैन। नेपालीहरू मौन छन्, मूर्ख छैनन्।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद, नमस्कार।
हामीले आज राष्ट्रिय एकता दिवस पृथ्वी जन्म जयन्तीको सन्दर्भ पारेर यो विशेष अनुष्ठान रच्यौँ। कार्यक्रम तमसोमा ज्योतिर्गमयको विशेष श्रृङ्खलाका रूपमा हामीसँग हुनुहुन्थ्यो प्रदेश 2 तात्कालीन अवस्थाको मधेस प्रदेशका प्रदेश प्रमुख, विश्लेषक, टिप्पणीकार डाक्टर राजेश ऐराज। आजलाई तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला यात्री मिडिया। नमस्कार।
मृत्योर्मा अमृतं गमय, तमसोमा ज्योतिर्गमय, तमसोमा ज्योतिर्गमय।